नमस्कार साथीहरू, तपाईलाई म आज एउटा जानकारीमूलक भिडियो राख्दैछु। सो रोमानियाको लागि एप्लाई गर्नुभयो तपाईले हैन, अब 5 महिना 6 महिना लगाएर एप्लाई गर्नुभयो अनि 1 वर्षसम्म लगानी अप्लाई गर्नुभयो, तपाईको बल्ल बल्ल अफर लेटर आयो। तर त्यो अफर लेटर चाहिँ फेक हो कि रियल हो भनेर चाहिँ कसरी जाँच्न सकिन्छ त? अनि त्यसको चाहिँ अब के चाहिँ अब हामीले चाहिँ चेक गर्ने त, त्यो चाहिँ रियल हो कि होइन हामीले चाहिँ कसरी थाहा पाउने त हैन? अब कोही कोही मान्छेहरूको आफन्तहरू अब रोमानियामा हुनुहुन्छ होला। सो उहाँहरूलाई चाहिँ हामी ल फोटो पठाइदिन्छौँ, सेन्ड गरिदिन्छौँ, ल मेरो यो अफर लेटर आएको छ, यो रियल हो कि फेक हो भनेर चाहिँ ल जाँच दिनु पर्यो, अर्थात् कसरी जाँच्ने आइडिया दिनुहोस् भनेर हामी भन्न सक्छौँ हैन। उहाँले अब सबै कुरा यताउता गरेर उहाँसँग पनि आइडिया छ भने, नलेजहरू छ भने उहाँले जाँच्नुहुन्छ, ल यो ठिक छ, ठिक छ भने होइन यो त फेक हो भन्ने कुराहरू लाग्छ भने ए फेक हो भनेर भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यो सबैको पहुँचमा हुँदैन, सबैको अब आफ्ना आफन्तहरू यहाँ रोमानिया पनि हुनुहुन्न होला र सबै आफन्तहरू जो जो रोमानियामा हुन्छ सबैलाई अब कसरी अब फेक हो अब रियल हो भनेर जाँच्ने आइडियाहरू पनि हुँदैन। सो आज म त्यसको सम्बन्धी भिडियो राख्दैछु। तपाईँले अब रियल हो कि अथवा फेक हो भन्ने कुराहरू कसरी जाँच्ने त त्यो आइडियाहरू तपाईँलाई म बताउँदैछु। सो तपाईँले चाहिँ अब त्यो कुराहरू जाँच्नुहोस्। त्यस पछाडि मलाई पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो चाहिँ फलाना कम्पनीको चाहिँ अफर लेटर आएको छ, यो रियल हो कि फेक हो भनिदिनु न, प्लिज मेरो चेक गरिदिनु न दाई, सर, भाइ भनेर भन्नुहुन्छ होइन। सो तपाईँहरूको लागि यो भिडियो तपाईँहरूलाई म स्पेसली बनाउन गइरहेको छु, किनकि अब म पनि एउटा कम्पनीमा ड्युटी गर्छु, मेरो पनि अब ड्युरिङ ड्युटी आवर्समा चाहिँ म पनि अब कामहरू गर्नै पर्ने हुन्छ। त्यो बेलामा म चाहिँ अब तपाईँहरूको अब म्यासेजहरू पढ्नका लागि यताउता गर्नका लागि म भ्याउँदिनँ। त्यो हिसाबले गर्दा त्यसको लागि सो सरी होइन। अब बचेको समय होइन अब तपाईँहरूको लागि होइन एउटा इन्फर्मेसनहरू दिउँ भन्ने मेरो एउटा मकसद हो। तर अब समयले गर्दाखेरि अलिकति त्यो म्यानेज गर्नका लागि अलिकति गाह्रो नै हुन्छ। त्यो हिसाबले गर्दा त्यसको लागि बेस्ट भनेको चाहिँ मैले एउटा इन्फर्मेटिभ एउटा लामो एउटा भिडियो बनाएँ भने अनि त्यो भिडियो हेरेर तपाईँहरूले चाहिँ अब फेक हो अथवा रियल हो भनेर तपाईँले चाहिँ आफ्नो अफर लेटरहरू तपाईँ आफैले जाँच्न सक्नुहुन्छ। त्यो सम्बन्धी म आज जानकारी लिएर आएको छु। र तपाईँले चाहिँ तपाईँको अफर लेटर आएको छ भने होइन, तपाईँको इमेलको, तपाईँले चाहिँ इमेल आउँछ नि त, तपाईँको इमेल आउँछ, अर्थात् तपाईँले चाहिँ अब इमेल नआए पनि तपाईँको एउटा फोटो अब दलालले, एजेन्टले, मेन पावरले त फोटो खिचेर ल तेरो अफर लेटर आयो, ल 50,000 डिपोजिट गर, 1 लाख डिपोजिट गर, ल 2 लाख रुपियाँ पैसा ल डिपोजिट गर, अफिसमा आएर ल पैसा डिपोजिट गर, तेरो कामहरू ल अगाडि बढिसक्यो भनेर भन्न सक्छ। र पहिलो भनेको चाहिँ तपाईँले चाहिँ त्यहाँ स्रोत हेर्ने है, तपाईँको इमेलमा चाहिँ अब कस्तो इमेलमा आयो अथवा इमेलमा आयो भने, अथवा तपाईँले चाहिँ त्यहाँ इमेल एड्रेस चाहिँ कस्तो चाहिँ इमेल एड्रेसमा चाहिँ पठाएको छ त्यो कुराहरू चेक गर्नुहोस्। पहिलो तपाईँले चाहिँ एक नम्बरमा चेक गर्नुहोस् त्यो चाहिँ जस्तो अफिसियली कम्पनीको चाहिँ डोमेनबाट आएको छ कि छैन। जस्तो चाहिँ तपाईँको अब विभिन्न हुन्छ नि, जस्तो अब abc.com.ro भन्ने भयो भने ल यो चाहिँ ल रियल रहेछ। जस्तो abc.gmail.com भन्ने आयो भने त्यो चाहिँ फेक हो भनेर तपाईँले बुझ्नुहोस्, किनकि अब जिमेलबाट आएको, याहुबाट आएको मेलहरू भनेको सबै फेक हुन्छन्। यो चाहिँ सिरियसली तपाईँले पहिलो तपाईँको आफ्नो अफर लेटर चेक गर्ने भनेको तपाईँको केबाट त अफर लेटर आयो त, तपाईँ चाहिँ कस्तो एड्रेसबाट चाहिँ अफर लेटर आयो त, तपाईँको रोमानियाबाट आएको छ भने तपाईँको जस्तो एबिसिआरओ, abc.roबाट आयो भने, बिबिसिआरओबाट आयो भने, डिडिसिआरओबाट आयो भने ल त्यो जुन कम्पनीको अफर लेटर आएको छ त्यो कम्पनीको नाम, त्यस पछाडि चाहिँ अनि srl.ro भन्ने आयो भने तपाईँको त्यो कम्पनी चाहिँ ल यो चाहिँ ठिक रहेछ, पहिलो आधार यो चाहिँ ठिक रहेछ। तर तपाईँलाई चाहिँ त्यस्तोबाट आएन, तपाईँले चाहिँ abc@gmail.com, abc@yahoo.com भन्नेबाट आयो भने तपाईँको फेक।
हुनसक्छ तपाईँको चाहिँ अफर लेटर। अनि तपाईँको कम्पनीको एड्रेसहरू, कन्ट्याक्ट डिटेल्सहरू भेरिफाई गर्नुहोस्। जस्तो लेटरमा दिएको फोन नम्बरहरू हेर्नुहोस्, त्यहाँ फोन नम्बर पनि त्यहाँ अफर लेटरमा कतिपय अब फेक, मैले कतिपय साथीहरूको मैले चेक गरेको छु होइन, कतिपय साथीहरूको मैले हेरेको छु, उहाँहरूकोमा चाहिँ अब फोन नम्बरहरू पनि केही पनि दिएको हुँदैन, अनि मोबाइल नम्बरहरू पनि केही पनि दिएको हुँदैन। अनि कम्पनीको एड्रेस भनेको चाहिँ ल एड्रेसलाई एउटा जुडेस हालिदिएको हुन्छ। जस्तो अब कोस्टान्टा छ भने ल कोस्टान्टा जुडेस भनेर हालिदिएको हुन्छ, कोस्टान्टा रोमानिया भनेर हालिदिएको हुन्छ, बुखारेस्ट छ भने बुखारेस्ट रोमानिया भनेर भन्ने कुराहरू लगाइदिएको हुन्छ, आर्जेस छ भने आर्जेस भनेर भनेर पठाइदिएको हुन्छ। अनि अब सिबियु छ भने सिबियु भनेर भनेर पठाइदिएको हुन्छ। अनि प्राहोबाको छ भने प्राहोबा, ब्रासोभको छ भने ब्रासोभ, अनि यसरी पठाएको हुन्छ। तपाईँको अब जस्तो त्यो कम्पनीको चाहिँ कन्ट्याक्ट डिटेल्सहरू चाहिँ भेरिफाई गर्नुहोस्। जुन कम्पनीको चाहिँ तपाईँ कसरी चेक गर्न सक्नुहुन्छ भने जुन तपाईँको अफर लेटरहरू छ होइन, तपाईँको त्यो चाहिँ तपाईँले चाहिँ अब जस्तो गुगलमा सर्च गरेर पनि त्यो कम्पनी छ कि छैन, अब कुन चाहिँ कम्पनी छ ल एबिसी डट अनि एसआरएल आरओ भन्ने कुरा छ भने तपाईँ abc.ro SRL RO login गर्नुहोस्, अनि त्यहाँदेखि हेर्नुहोस्, त्यसमा चाहिँ डिटेलहरू हुन्छ, कम्पनीको फोन नम्बर त हुन्छ, त्यो छ कि छैन त्योबाट हेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ अनि त्यो अफिसियल जुन वेबसाइटहरू पनि त्यहाँ लिङ्कहरू दिएको छ, जस्तो अब www.abc.srl.ro भन्ने छ भने तपाईँको चाहिँ अब ल त्यो चाहिँ जेन्युन कम्पनी, ल रियल कम्पनी रहेछ, ल यो रियल नै अफर लेटर रहेछ भन्ने कुराहरू तपाईँ विश्वस्त हुनुहोस्। होइन तपाईँको त्यो दिएको छ फोन नम्बर, इमेल कम्पनीसँग वेबसाइटसँग मिल्दै मिल्दैन भने यो चाहिँ फेक हो भनेर चाहिँ तपाईँले जान्नुहोस्। तपाईँको चाहिँ एड्रेसहरू दिएको हुन्छ, फोन नम्बरहरू दिएको हुन्छ, अनि त्यो कम्पनीको चाहिँ वेबसाइटहरू दिएको हुन्छ, वेबसाइटहरू छ कि छैन होइन, सबै कम्पनीको चाहिँ वेबसाइटहरू हुन्छ भन्ने कुरा पनि छैन, तर म्याक्सिमम् कम्पनीहरूको चाहिँ वेबसाइटहरू भएको हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि अनि त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अनि कतिपय कम्पनीहरूको जस्तो वेबसाइटहरू नभए तापनि कम्पनीहरूसँग चाहिँ उनीहरूको आफ्नो टेलिफोन नम्बरहरू दिएको हुन्छ, जुन चाहिँ टेलिफोन नम्बरहरू तल दिएको छ कि छैन। जस्तो abcsrl.ro भन्ने छ भने तपाईँको तल चाहिँ कस्तो हुन्छ भने जस्तो फोन नम्बर, अनि फोन नम्बर दिएको हुन्छ, जस्तो 794 5T321B अनि 320 यस्तो राखेको हुन्छ। त्यो नम्बरहरू छ कि छैन, कसैको एउटा नम्बर हुन्छ, कसैको दुईवटा नम्बर राखेको हुन्छ, अनि इमेल राखेको हुन्छ, अनि कम्पनीकै, अनि त्यस पछाडि अनि फेरि वेबसाइट राखेको हुन्छ होइन, हुनेको वेबसाइटहरू राखेको हुन्छ, अनि नहुनेको त अब त्यो राखेको हुँदैन, त्यस्तो हुन्छ। सो त्यो चाहिँ गर्ने भयो। अनि त्यस पछाडि तपाईँको अर्को भनेको चाहिँ तपाईँको लोगो र फर्मेटहरू जाँच्ने। तपाईँको जुन कम्पनीको लोगो अनि त्यो जुन कम्पनीको चाहिँ लोगो, वास्तवमा कम्पनीहरूको भनेको सिमिलर सिमिलर टाइपको चाहिँ एउटा लोगोहरू भएको हुन्छ। जस्तो चाहिँ अब अनि एप्पलको ए, एप्पलको एप्पल जस्तो स्याउ जस्तै अब उनीहरूको चाहिँ अब त्यो टाइटलको त्यस किसिमको लोगो फर्मेटहरू बनाएको हुन्छ। जस्तै अब अन्यहरू अब जस्तो डेरी मिल्कको अन्य अन्यको आफ्नो आफ्नै एउटा युनिक एउटा वर्ड, युनिक एउटा लोगोहरू बनाएको हुन्छ, त्यो फर्मेटहरू बनाएको हुन्छ, त्यो कुराहरू जाँच्नुहोस् होइन। त्यो लोगो चाहिँ अब धुधलो होइन, डिजाइनहरू बिग्रिएको छ भने अथवा लेटरमा धेरै गल्ती भएको छ भने सस्पिसियस, मतलब यो चाहिँ एक किसिमको चाहिँ यो फेक नै हो भनेर तपाईँ त्यसरी बुझ्नुहोस्। अनि होइन क्लियर छ, राम्रो छ, कम्पनीको नामसँग चाहिँ मिल्दोजुल्दो छ होइन भने चाहिँ ल यो चाहिँ जेन्युन हो भन्ने कुराहरू तपाईँ छुट्याउन सक्नुहुन्छ। र अर्को भनेको तपाईँको पेमेन्टहरू मागेको छ कि छैन होइन, भिजाको लागि भिजा प्रोसेसिङ फीहरू मागेको छ कि छैन, तपाईँ मेडिकल फी मागेको छ कि छैन, तपाईँको सेक्युरिटी डिपोजिटहरू मागेको छ कि छैन, जस्तो पैसाहरू माग्ने कामहरू गर्छन्। तर यो चाहिँ अब धेरै मेन पावरहरू जो राम्रोसँग जेन्युन कम्पनीहरू हुनुहुन्छ अनि तपाईँ डाइरेक्ट मेन पावरमा जानुभएको छ भने त्यसरी पैसाहरू माग्दैन, पहिला अफर लेटर आउनु बित्तिकै पैसाहरू माग्दैन, तर माग्न सक्छ, तर थोरै पैसाहरू माग्न सक्छ। तपाईँलाई यो माग्दै माग्दैन भन्ने कुराहरू म भन्दिनँ।
तपाईँलाई 50,000सम्म माग्न सक्छ, 1 लाख रुपियाँ पनि माग्न सक्छ, तर तपाईँले धेरै पैसाहरू नदिनुहोस्। सकभर भने तपाईँ रेड्युस गर्नुहोस्। जस्तो 1 लाख भनेको छ भने 50,000 मात्रै म दिन्छु है भनेर भन्ने कुराकानी, बाँकी पछाडि मिलाउला भनेर भन्ने कुराकानी गर्ने। जस्तो 50,000 भनेको छ भने म 25,000 मात्रै दिन्छु है, बरु पछाडि म मिलाउँछु, अलिकति बरु मिलाउँछु, अहिले पैसा मसँग छैन, त्यसरी कुराकानी गर्नुहोस् होइन। त्यो भयो। जस्तो वर्क पर्मिट आयो भने त्यो बेग्लै कुराहरू भइहाल्यो होइन। वर्क पर्मिट आइसके पछाडि त अब 50,000 1 लाख रुपियाँ दिँदाखेरि केही पनि फरक पर्दैन। तर वर्क पर्मिट आएको छैन, अफर लेटर आयो है भनेर भन्दैमा, एउटा फेक अफर लेटर आयो भन्दैमा पैसा दिने त्यस्तो कामहरू हुँदैन। सो त्यो भएको कारणले गर्दा त्यो पनि हो होइन। एउटा जाँच्ने भनेको कम्पनीको अर्को जेन्युन हो कि होइन भन्ने कुरा त्यसबाट पनि हामी जाँच्न सकिन्छ। पेमेन्टको आएको छ कि छैन भन्ने कुराहरू। पहिला त अफर लेटर आउनु बित्तिकै पैसाहरू माग्दा पनि माग्दैन होइन, पहिलो कुराहरू। र मागेको खण्डमा पनि तपाईँले चाहिँ अब यो कुराहरू चेक गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ कम्पनीसँग चाहिँ डाइरेक्ट कन्फर्म पनि गर्न सक्नुहुन्छ। जस्तो कम्पनीले चाहिँ एड्रेसहरू दिएको हुन्छ, इमेल एड्रेस दिएको हुन्छ, वेबसाइटहरू दिएको हुन्छ होइन, फोन नम्बर दिएको छ। फोन त तपाईँ गर्न सक्नुहुन्न नेपालबाट यहाँ त, तर इमेल त गर्न सक्नुहुन्छ नि। त्यहाँ धेरै साथीहरूले चाहिँ पछिल्लो समय मैले देखिराखेको हुन्छ, मैले फल्ना फल्ना कम्पनीमा चाहिँ मैले चाहिँ अब मेरो चाहिँ अफर लेटर आएको छ, मैले चाहिँ कम्पनीमा अनि भेरिफाईको लागि इमेल गरेको, मलाई रिप्लाई आयो, अँ हो म तँलाई लिन लागेको हो भनेर भन्ने कुरा पनि गरिराखेको छ। सो त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। कम्पनीको चाहिँ अफिसियली नम्बरमा कन्ट्याक्ट त गर्न सक्नुहुन्न, तपाईँ इमेलमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। लेटर अब उनीहरूको चाहिँ इस्यु गरेको हो कि होइन भन्ने कुराहरू तपाईँ त्यसरी जानकारी लिन सक्नुहुन्छ। तपाईँले चाहिँ कसरी चेक गर्ने, कसरी के गर्ने भन्ने बारेमा यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ अफर लेटर फेक हो कि होइन भन्ने कुराहरू तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। र तपाईँहरूको आफ्नो कोही आफन्तहरू हुनुहुन्छ भने अफर लेटर जाँच्नुपर्ने छ भने तपाईँले यो भिडियो उहाँलाई चाहिँ सेयर गरिदिनुहोस् होइन, वाट्सएपमा, मेसेन्जरमा, भाइबरमा अनि यावत उसमा तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ होइन, उहाँलाई पठाउनु, उहाँलाई जानकारी दिन सक्नुहुन्छ। ल यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म आइन्दा दिनहरूमा पनि राम्रो एउटा भिडियो बनाउने कोसिस गर्नेछु है त। धन्यवाद।